करेला काट्ने कार्यक्रम चलिरहेको छ बुढाबुढीको, होइन। अब यता बुढियाले करेला काट्दैछ। ल, अब म पनि सुरु गर्छु। कति बेर लाउँदो रहेछ, कति समयमा काटेर भ्याउँदो रहेछ भन्ने भिडियो बनाउँदैछु।
ल ल ल ल ल।
बाहा नफाल्नु बुढी, माटोमा फालेर के अवस्था।
यो बोरा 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 करेला सुकाउन।
छिटो गर्न बुढी, यहाँ त कति समयमा काटेर भ्याउँदो रहेछ भनेर यहाँ भिडियो बनाएको।
थुप्रै बेला हो त्यत्रो करेला काट्न परेन।
कति मिनटमा भ्याउँदो रहेछ थाहा पनि हुन्छ।
आफूले मैले काट्न जान्थिनँ।
हेलो गाइस, करेला चाहिएमा पछि सम्पर्क गर्नुहोला। भाउ कति राख्ने बरु?
काम गरौँ।
दैनिक कामको उसमा हुन्छ नि यो।
ल ल ल ल, करेला करेला पास पास।
ल गाइस, म करेला दिँदैछु बुढीलाई।
थोरै मोरै ठुल्ठुला।
फेरि त छिटो समयमा भ्याउने भने बाग्लो काट्लेस् नि, कतालाई काट।
फोन नबोल्नु फेरि।
के तँलाई हाँसो लाउँछ? 4 मिनट भइसक्यो बुढी। मुखै तितो बनायो तिते करेलीले, मन लट्ठी बनायो तिम्रो करेलीले। भिडियो गीतका बुढी यार।
अचार खान राख्ने होइन, पर्दैन पर्दैन होला, फाँटा ल्याउँदा फेरि भइहाल्छ होइन।
कसले भरे भरे अचार खाने, भरे अचार खाने, भरेलाई त यहाँ आमाले दिएको त छ नि।
भयो त्यहाँ धेरै खानु। प्रेसर हाई हुने लागि हो ठिक, लो हुने लागि काम छैन।
सबै हुन्छ।
फेरि चाना त दुवै पनि कोही ज्वाइँ।
कृषकले दुःख गरे गरे भाउ नपाएपछि के यस्तै छ नेपालको चलन। कोही
अस्ति अलि बढी कोही थियो होइन।
ल ल यो ओल्सिहाल्छ ल।
ल ल ल,
पातलो बनाएको है पातलो। भोलि पानी आउने भने आज करेला काटेर
किन हालिदिने अन्त आजै सोच्छु। अब अर्को बोरा नै अच्छा हो काटो। ए किरा हेर्नु त, ए ए हेरेर हाल्नु किरा भेट्यो।
ठाडो काटेर सुक्ला नि। ला।
जे हुन्छ।
मासै बनाइदिनु।
देखिन कि यो काटेको चाहिँ मान्छेले पो देखिन।
भाँडा भ्याउने भनेर ठुल्ठुला भयो।
बाग्ला नगएको है।
हातै गल्यो पचास। यस्तै राम्रो।
यो त सुकेकोमा त थुप्रो जान्छ होला किलोमा त है।
जान्छ। त्यो आधी किलो भयो भयो।
एक पाइन्टको त्यो करेलाले। पातलो फेदार है, पातलो। यति समयमा त त्यो घाँसको बारी पनि पुग्थ्यो नि बुढी है। हँ? बादल लाग्यो।
अस्ति पनि त्यस्तै गर्दा गर्दा सुकेको। त्यो दिन झन् काट्ने दिन झन् कस्तो भएको थियो।
त्यो दिन त
घामै लागेको थिएन।
मैले गरिवरीको हो नि।
झलाझुलो झलाझुलो गरिवरी।
त्यो दिन पातलो काट्टाइ थियो, आज मोटो छ कटाइ।
हिजै ल्याउनु पर्ने रहेछ कि करेला।
हिजो ल्याएर हिजो घामले र आज घामले त
सुक्ने। गुम्को यहाँ बाक्लो भयो कि होइन? अहिले यसमा यो लहराले चाहिँ बाक्लो हुन्छ नि। मलाई मात्रै यो जस्तो पसिना।
खै त म नि सँगै बसेको कि यहीँ सँगै छु।
होइन त नि, सुन त होइन त नि, सुनि त होइन, सुन त होइन त नि। बनाएकै होइन, जोतेकै होइन।
आफूले खानु गाड्नु कति रहेछ हाम्रो नि रोप्न।
कहाँ छ नि? रोप्ने हो? ए रोप्ने बेला भएको हो? ए बौवा त हुने भयो।
यो कहाँ बुटा थिए करेला काट्ने मान्छेको भए कति छ त्यहाँ।
भरे ल्याएर काटेर सुकाउनु त।
कसले खान्छ?
कसले खान्छ र अरे? भोलि पर्सि यो कति मिठो हुन्छ हिउँदा, तरकारी नहुँदा।
आफूले खानु खानु चिटो पनि खानु नखोजेको।
ए फेरिको त सुकिदिए, ऊ पोको पारेर राखिदिएँ कुरुम्मै सुक्यो।
आइआइदिएको हिउँको करेला लिनु गएको।
आज बिहान लिएर आएको।
कति फलेछ नि फल्नु लिएर गयो हुन्छ नि आजभरि।
लिएर गएर त के अरे 10 रुपियाँ 15 रुपियाँ किलो किलो लैजाने हो त। भोलि पर्सि तरकारी हुन्न, तरकारी नहुँदा पकाउनु हुन्छ।
यहाँ मात्रै पकाउँछ है।
आलु हुन्छ, मोही हुन्छ, कडी खान।
ए मात्रै पकाउँछ।
मोहीको कडी खाने त हो नि, खुइँ खुइँ चाना।
ए त्यहाँ आउँथ्यो, त्यति आउँथ्यो मान्छेको झार उठाउने सके।
के लिएर हिँडेको त नि त?
मासु भत्ताइ
मेरो आमा त सबै पर्काउनु लिएर हिँडेको।
मासु भत्ता हो बर्काइदिनु।
मास क्यार्ने र गरा छ नि।
हुन्छ हुन्छ जा।
अलि पातलो पातलो पारिदिनु। माछा धेरै लिएर हिँडेको छैन, भत्ता हो।
24 मिनट भइहाल्यो। यो हेलो गाइस, 25 मिनट काटेका करेला कति हुन्छन्? 25 मिनट काटेको करेला यही हो। हेर्नु,